सचिव तथा प्रवक्ता सुरेन्द्र केसीज्यूलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीहरूले उहाँहरूलाई खादा लगाउँदै।
चाँदनी पछाडि पनि हुनुहुन्छ।
प्रशंसा दोजोका प्रशिक्षकज्यूहरू, हाम्रा खेलाडी भाइ बहिनीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी भाइ बहिनीहरू, साथै सम्पूर्ण खेल प्रेमी अभिभावकज्यूहरू, उहाँहरू सबैजनालाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हामी आसन ग्रहणको कार्यक्रमलाई निरन्तर जारी राख्नेछौँ। अहिलेको लागि भने हामी एउटा गीत गाएर हाम्रा भाइ बहिनीहरूले
हार्दिक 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 अनुरोध गर्न चाहन्छु। हुन्छ, हामीले हाम्रो
धेरै कुराहरू राख्नुपर्ने छ। यहाँ हाम्रा भाइ बहिनीहरू अत्यन्त सक्रिय छन् क्या, खेलकुदमा मात्र होइन, गतिविधिहरूमा पढाइमा पनि हाम्रा अब्बल छन्। आज भर्खरै सबै यो एसईईको रिजल्ट आयो, मलाई लाग्छ सबै विद्यार्थीहरू, मैले जलिनाहरू अरूले हालेको साथ छैन, सबै मिनिमम र मात्र A++मै आएको रिजल्ट छ। भनेपछि अघि हाम्रो सुरेन्द्र गुरुले धेरै कुरा राख्नुभयो होइन, र अन्य सोसियल कामहरूमा चाहिँ छ, कलाकारितामा पनि हाम्रो शर्मिला अरू सबै टिम छ यहाँ। त्यस्तो चाहिँ अब पढाइ मात्रै पनि हो, पढाइले मात्रै सबै कुरा हुँदैन, पढाइ महत्त्वपूर्ण कुरा, तर पढाइ सँगसँगै अन्य कुराहरूको पनि अतिरिक्त क्रियाकलाप अरू कुराहरू पनि हाम्रा भाइ बहिनीहरू त्यतिकै सतर्क छन्। त्यस्ता खेलाडीहरू चाहिँ यहाँ गरेका छन् सबै।
बधाई दिनेछौँ, फेरि पनि आउँदो दिनमा आशा गर्नेछौँ अनि एकदमै यसरी सहायता पुर्याउनुहुनेछ। हुन्छ, भाइलाई धेरै धेरै बधाई छ। मैले एकदमै यहाँदेखि भन्न चाहेँ नि, भाइ फेरि धनकुटा जाँदै हुनुहुन्छ, मेरो छोरा पनि हो।
प्रति अनि हामीले गर्दै गरेको मेहनत पछिको यो सफलताको लागि चाहिँ हामी हाम्रो गुरुलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिनेछौँ। अनि उहाँले हाम्रो प्रति गर्नुभएको जुन एउटा जिम्मेवारी, मेहनत थुप्रो कुरा छ, त्यसको लागि चाहिँ हामीले दिएको उपहार चाहिँ केही पनि होइन। तर हाम्रो प्रयास चाहिँ के छ भन्दै गर्दाखेरि यो पछि आउने दिनमा अझै योभन्दा ठुलो केही गर्ने हाम्रो चाहना छ। अनि हाम्रो सबै सम्पूर्ण खेलाडीहरूले पनि सल्लाह पनि गरिरहेको छौँ, आउने दिनमा योभन्दा अझै ठुलो ठुलो गिफ्ट दिन सकौँ। अनि गिफ्ट मात्रै नदिएर पनि भेलामा सम्पूर्ण कुरामा चाहिँ उहाँलाई हामीले चाहिँ हाम्रो तर्फबाट सहयोग गर्ने इच्छा अनि चाहना पनि छ। अनि यो चाहिँ पुरा हुने नै छ। हवस्, हवस्, नमस्ते।
चार पाँच छवटा जति चाहिँ नेसनल अवार्डहरू पनि जित्यो। अनि म अनि फेरि खेलाडी भएको ओहो राम्रो भएपछि फेरि हिन्दीमा पनि एउटा रेकर्डिङ गराएँ, ओ मेरे पिता है भन्ने, सबैले मन पराएको थियो। त्योदेखि बाहेक चाहिँ अरू गीतहरू पनि छन्, जस्तो युट्युबमा तपाईँ यो खेलाडी गीत पनि युट्युबमा छ, खेलाडी टपिक भनेर खोज्यो भने अन्य गीतहरू पनि छन् होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि फिल्महरूमा पनि अलिअलि लेखेको छु। गीत चाहिँ 40-50वटा मात्रै रेकर्डिङ भएका छन् अहिलेसम्म। लेख्न चाहिँ 300-400वटा लेखेका छन्। अब एउटा गीत सङ्ग्रह, कविता सङ्ग्रह लेख्नुपर्छ, बनाउनुपर्छ, निकाल्नुपर्छ भन्ने उसमा लागेको छु। मेरो खेल, यो कविता अथवा गीतहरूको कुरा चाहिँ यसै हो, यसरी नै जोडिँदैछु। भाइ बहिनीहरूले पनि कम्तीमा त्यो युट्युबमा गएर यसो मेरो नाम सर्च गरेर अथवा पिता बोलको एउटा गीत हेऱ्यो भने धेरै कुरा थाहा हुन्छ, त्यहीँ अरू गीतहरू पनि आउँछन्, त्यसरी हेर्नुभयो भने हुन्थ्यो। यति नै मात्रै राख्छु होला मैले। र यो खेलाडी गीत चाहिँ मेरो एउटा खेल क्षेत्रैमा लागेको एउटा।